सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन अनि ह्याप्पी क्रिसमस। जति पनि देश विदेशमा अवस्थित परमेश्वरका छोराछोरी सम्पूर्ण नेपाली प्रियजनहरूलाई ह्याप्पी क्रिसमस। अनि संसारमा हरेक मानिसहरूले बिर्सनै नसक्ने एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ क्रिसमस हो। अनि यो क्रिसमस कुनै पनि चाडपर्व होइन। अनि यो क्रिसमसलाई चाहिँ धेरै परमेश्वरका छोराछोरीले वाद विवादमा ल्याएका छन्। कुनैले चाडपर्वको रूपमा लिएका छन्, कसैले यसलाई धर्म कार्यको रूपमा लिएका छन्। क्रिसमसको अर्थ भनेको चाहिँ यो कुनै चाडपर्व होइन, यो कुनै पनि धर्म कार्य होइन अरूलाई देखाउनुको निम्ति। प्रिय मित्रहरू, अनि यो क्रिसमस पनि मनाउनु पर्छ मनाउनु हुँदैन भन्ने कुनै पनि यो वाद विवाद तर्क वितर्कको कुरा होइन। चारवटा सुसमाचार यो पुस्तकमा चाहिँ ख्रिस्टको जन्म वा येशूको जन्मको विषयमा त्यहाँ रमाएको, खुसियाली गरेको है, इमानुएल जन्मदै हुनुहुन्छ वा संसारभरिका पाप, गरिबी, श्राप उठाइ लाने, परमेश्वरको धार्मिकता राज्य पुरा गर्ने, शैतानको साम्राज्यलाई खतम गर्ने र मानव जातिहरूलाई चाहिँ उद्धारमुक्ति जीवनतिर डोर्याएर परमेश्वरको प्रेमको करारमा मिलाप गराउने, एकता गराउने, धार्मिकतातिर डोर्याउने अनि हाम्रा मुक्तिदाता, जीवनदाता र उद्धारकर्ता प्रभु येशू ख्रिस्टको जन्म हुँदैछ भनेर चाहिँ सुसमाचारीय चारवटा पुस्तकमा मात्र होइन, पुरानो करारमा चाहिँ अनि अगमवक्ता राजा पुजारीद्वारा पनि बोलिएका छन्। इमानुएलको जन्म हुनेछ, राजाहरूका राजा, प्रभुहरूका प्रभु, परमेश्वरको धार्मिकता राज्य इच्छा योजनालाई पुरा गर्ने संसारको ज्योतिको उदय हुँदैछ भनेर चाहिँ पुरानो करारमा पनि भविष्यवाणी गरिएको छ र नयाँ करारमा विशेष गरेर चाहिँ पुरा भएको छ त्यो वचन है। अगमवक्ताहरूले गरेको भविष्यवाणी पुरा भएको छ र त्यो पुरा भएको खुसियालीमा वा येशू जन्मिएको खुसियालीमा चाहिँ परमेश्वर, स्वर्गदूत र आकाशका तारा र तरका ज्योतिषीहरू र गोठालाहरू पनि रमाएको हामीहरू भेटाउँदछौँ। उनमा चाहिँ धेरै रमाहट भएको छ। त्यो दिनमा सबैभन्दा दुखित भएको भनेको चाहिँ हेरोद र हेरोदका शासक र साथै शैतान धेरै दुखित र त्यो चाहिँ पीडित भएको हामीहरू भेटाउँदछौँ। साथै येशूको जन्म नहोस् भनेर येशूको खेदो गर्न पनि हेरोदले चाहिँ मानिसहरू पठाएको छ र धेरै बालबच्चाहरूको हत्या गरेको छ येशूको मृत्यु होस् भनेर चाहिँ, येशूको जन्म नहोस् भनेर खेदो गरेको हेरोदले हामीहरू भेटाउँदछौँ। जुन हेरोद चाहिँ शैतानद्वारा चाहिँ सञ्चालित भएको भेटाउँदछौँ। यस कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरकै छोराछोरीले पनि एक पक्षले चाहिँ क्रिसमस मनाउनु पर्छ, एक पक्षले चाहिँ क्रिसमस मनाउनु हुँदैन भन्ने विवाद छ प्रिय मित्रहरू। यसकारण यो कुनै धर्मकर्म होइन, यो कुनै चाडपर्व होइन। क्रिसमसको अर्थ चाहिँ चारवटा सुसमाचारको पुस्तकले चाहिँ स्पष्ट पारेको छ। यो खुसियाली हो है। हामीहरूको पाप, हामीहरूको गरिबी, हामीहरूको श्राप, हामीहरूको बन्धन, हामीहरूको धर्मकर्मलाई सबै व्यवस्थालाई चाहिँ पुरा गर्ने, हामीहरूको बाटो देखाउने, हामीहरूको जीवनतिरको मार्गदर्शनतिर डोर्याउने, परमेश्वरको धार्मिकता इच्छा र योजनातिर डोर्याउने र उहाँको प्रेमको करारमा चाहिँ मिलाप र एकता गराउने एकमात्र मुक्तिदाता, जीवनदाता र उद्धारकर्ता, बाटो, सत्य, जीवनको मार्ग भनेको चाहिँ हाम्रा राजाहरूका राजा, प्रभुहरूका प्रभु येशू ख्रिस्ट चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो मनाउने कुरा नमनाउने कुरा होइन, यो परमेश्वरको महिमाको निम्ति मनाउने हो। हामी उपहारद्वारा होस्, हामीहरू चाहिँ कुनै सेवाद्वारा होस्, हामीहरू चाहिँ सेमिनारद्वारा होस्, हामीहरूले चाहिँ रमाहट गरेर चाहिँ येशूको महिमा, येशूको नाउँलाई संसारभरिका मानव जातिहरूलाई चाहिँ चिनाउनु पर्ने हुन्छ। हामीहरूले चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ र परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। हामीहरू खाउँ या पिउँ, हामी जेसुकै गरौँ, परमेश्वरको महिमाको निम्ति गर्नुपर्ने हुन्छ। यो कुनै पनि लाएर खाएर अरूलाई देखाउने कुरा होइन, कुनै धर्मकर्म गरेर अरूलाई देखाउने कुरा होइन, यो कुनै चाडपर्व होइन। तर येशूको नाउँ भनेको चाहिँ मुक्तिको नाउँ हो, जीवनको नाउँ हो, प्रेमको नाउँ हो, उद्धारको नाम हो। मानव जातिलाई चाहिँ सत्यतातिर डोर्याउने, परमेश्वरको राज्यतिर, अनन्ततातिर, अनन्त जीवनतिर डोर्याउने अनि बहुमूल्य नाउँ अनि शक्तिशाली नाउँ, विजयको नाउँ अनि मानव जातिहरूलाई एउटा उद्धारको नाम भनेको चाहिँ येशूको नाम। यो येशूको नाउँको महिमा गर्न र येशूको नाउँको सुसमाचार संसारभरिका मानिसहरूलाई चिनाउनुको निम्ति हामी परमेश्वरका छोराछोरीले चाहिँ खुसियाली एउटै ठाउँमा चाहिँ है भेला भएर खुसियाली, उहाँको महिमा, उहाँको इच्छा र योजनालाई पुरा गर्ने कुराहरूतिर चाहिँ हामीहरू पछि हट्नु हुँदैन। त्यस कारणले यसको कुनै विरोध गर्नुपर्ने कुनै कारण म देख्दिनँ। चारवटा सुसमाचारको पुस्तकले पनि क्रिसमस वा येशूको खुसियाली मनाएको हामीहरू भेटाउँदछौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले सुसमाचार नसुनेका व्यक्तिहरूलाई सुसमाचार सुनाउने अनि हामीहरू चाहिँ दिन दुखी गरिबहरूलाई दिएर हुन्छ कि उनीहरूले सुसमाचार सुनाएर हुन्छ कि परमेश्वरको महिमा र परमेश्वरलाई प्रसन्न पार्ने काम परमेश्वरका छोराछोरीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले प्रिय मित्रहरू, अनि जति पनि अहिले तपाईँ गरिबीमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, पापमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ भने हामीहरूलाई त्यो कुराबाट छुटकारा दिने, हामीहरूसँग झुन्डलाई लड्न सक्ने, शैतानसँग लड्न सक्ने, मृत्युसँग लड्न सक्ने, पापसँग लड्न सक्ने शक्ति, सामर्थ्य, त्यो साँचो है अनि त्यो जीवनको वचन भनेको चाहिँ येशूको नाममा मात्र छ। अनि हामीहरूले चाहिँ येशूको नाममा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ र हामीहरूले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। उहाँलाई जीवनमा चाहिँ बोलायौँ भने हामीहरू चाहिँ पापबाट, गरिबीबाट, श्रापबाट र शैतानिक बन्धनबाट छुटकारा पाउन सक्छौँ र आत्मिक अनन्तताको परमेश्वरको राज्यमा चाहिँ एक हुन सक्छौँ, मिलापमा डोरिन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले जसरी पनि येशूको महिमा हुने काम गरौँ। हामीहरू खुसियाली मनाए पनि, हामीहरूले चाहिँ नमनाए पनि हामीले परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। त्यस कारणले सम्पूर्ण नेपाली जनहरूलाई ह्याप्पी क्रिसमस। तपाईँहरूले चाहिँ एकअर्कालाई चाहिँ खुसीको उपहारको सट्टामा पनि परमेश्वरको वचनलाई सेयर गर्नुहोला, सुसमाचारलाई सेयर गर्नुहोला। सुसमाचार यदि प्रचारिँदैन भने, परमेश्वरको महिमा हुँदैन भने तपाईँले लाखौँ करोडौँको उपहार दिएर काम छैन, लाखौँ करोडौँको चाहिँ घर दिएर पनि काम छैन। अनि यदि घरै दिए पनि, लाखौँ करोडौँको उपहारै दिए पनि त्योसँग चाहिँ सुसमाचार होस्, येशूको नाम प्रचारियोस्, उहाँको महिमा भएको होस्, परमेश्वरको इच्छा र योजना पुरा भएको होस्, उहाँको महिमा इच्छा र योजना पुरा भएर उहाँलाई उचाल्ने काम, उहाँको नाउँको प्रशंसा हुने काम र उहाँको नाउँ संसारका जाति र हरेक मानिसहरूलाई चाहिँ चिनाउने काम चाहिँ हामी क्रिसमसको खुसियालीमा चाहिँ गर्नुपर्ने हुन्छ भन्ने यो सुसन्देश मैले सेयर गरेको छु। God bless you. तपाईँको आर्थिक, भौतिक, आत्मिक, शारीरिक हरेक क्षेत्रमा परमेश्वरले आशिष, अनुग्रह, शान्ति, सुरक्षा दिउन् र हरेक क्षेत्रमा फल दिउन् र परमेश्वर तपाईँको साथमा रहन् र मुक्ति नपाएका हरेक परमेश्वरका छोराछोरी र जति पनि मुक्ति पाएका छन् उनीहरूलाई सेयर गर्नुहोस्, सुसमाचार सेयर गर्नुहोस्। अनि जति पनि मुक्ति पाएको भएको छैन तपाईँले मुक्ति पाउने अवसर भएको होस्। यस